लैजाने, मुलुकलाई सुशासनतर्फ लैजाने कि कुशासनमा भ्रष्टाचारमा यथास्थितिमा राख्ने निर्णय गर्ने दिनको पूर्व सन्ध्यामा छौँ। हामी आफ्नो मतबाट मुलुकको ऐतिहासिक परिवर्तनलाई साथ दिने कि परिवर्तनलाई साथ नदिएर यथास्थितिमा राख्ने निर्णय गर्ने पूर्व सन्ध्यामा छौँ। आज हामी जिल्लाका हरेक गाउँमा, हरेक बस्तीमा, घर घरमा पुगिरहेका छौँ। नागरिकहरू जताततै चाहना राख्नुहुन्छ, अब मुलुकलाई परिवर्तनको आवश्यकता छ, मुलुकले परिवर्तन खोजेको छ, यो मुलुकका नागरिकहरूले परिवर्तन खोजेको छ, युवाहरूले परिवर्तन खोजेको छ। परिवर्तनको खोजीमा मुलुक गइरहेको अवस्थामा हामी यस पटक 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 हामीले मत दिएर सत्तामा पुर्याएका पार्टीलाई छाडेर यसपटक नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर दिन्छौँ। हामी यसपटक दुविधामा नपरिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो मुलुकको नेतृत्व गर्ने अवसर दिन्छौँ भनेर जिल्लाभरि जताततै नागरिकहरूले बोल्नु भएको छ, भन्नुभएको छ। उहाँहरूको भनाइबाट, उहाँहरूको बोलीबाट हामीमा एउटा उत्साह जागृत भएको छ, हामी एउटा ऊर्जा प्राप्त भएको छ र हामी विजयको सुनिश्चिततातर्फ अगाडि बढेका छौँ। तपाईँ हामीले यो पटकको निर्वाचन तपाईँ हामीको चाहनाले होइन, यो पटकको निर्वाचन मुलुकको बाध्यता हो, यो पटकको निर्वाचन युवाहरूको चाहना हो, यो पटकको निर्वाचन सारा नेपाली जनता र मुलुककै आवश्यकता हो। किनभने मुलुक 36 वर्षदेखि पुराना पार्टीहरूले नेतृत्व गरिरहँदाखेरि जसरी कुशासनमा फस्यो, भ्रष्टाचारमा फस्यो, यो स्थितिलाई यथावतै रहिरहन दिने हो भने हाम्रो मुलुकको आयु धेरै लामो जाँदैन। त्यति मात्रै होइन, मुलुकको यो अवस्थाबाट मान्छे नागरिकहरू चिन्तित बनेर, युवाहरू चिन्तित बनेर रोजगारीको लागि मुलुक छोडेर विदेश पर्ने जुन पीडा हो, त्यो पीडा, मुलुकमा बढेको भ्रष्टाचारको पीडा, मुलुकमा बढेको बेठिकीको पीडा, कुशासनको पीडा र हरेक नागरिक नागरिक बीचको असमानताको पीडाले मुलुक थलथलिएको अवस्थामा त्यसबाट मुक्ति खोज्ने क्रममा कमसेकम एउटा मुद्दालाई त सम्बोधन गरिदेऊ, अहिले कमसेकम देशमा भएको व्याप्त भ्रष्टाचारलाई रोकिदेऊ, हामीहरूको भविष्य समाप्त पार्न लाग्यौ तिमीहरूले भनेर भाद्र 23 गते स्कुलका कलेजका विद्यार्थीहरू सडकमा निस्किँदाखेरि त्यसको कुनै सुनवाई नगरिकन बल प्रयोग गरेर जसरी युवाहरू विद्यार्थीहरू सडकमा ढालिए, मारिए, त्यो दिन यो मुलुक रोएको थियो। त्यो दिन यस मुलुकका सम्पूर्ण आमाहरू रुनु भएको थियो। कतिको काख रित्तियो, एउटा मात्र छोराछोरी हुनेको आमाले बगाएको आँसु यहाँहरूले सामाजिक सञ्जालमा पनि हेर्नुभयो होला। त्यो पीडा, एउटा आफूले जन्म दिएको छोरा छोरी सडकमा ढल्दाखेरि, बिहान स्कुल कलेज निस्केको छोरा दिउँसो सडकमा ढल्यो रे, मृत्यु भयो रे भनेर सुन्दाखेरि त्यो आमालाई कति पीडा भयो होला, बाउलाई कति पीडा भयो होला। जसले भोगेको छ त्यसलाई मात्र थाहा छ, जसले जन्म दिएको छ त्यो आमालाई मात्र थाहा छ त्यो आमाको मुटु कस्तो भयो होला। त्यो पीडापछि देशभर एउटा ठुलो पीडाको बोझ भयो र 24 गते देशभर सारा नेपालीहरू आक्रोश बाहिर निस्किए। धेरै सरकारी कार्यालयहरू जले, अदालत जल्यो, सिंहदरबार जल्यो, त्यति मात्र जलेन, व्यक्तिका घरहरू पनि जले। त्यही आक्रोशमा केही नेताहरूको घर जले, तर हामीले सोचिराखेको उनीहरूको पनि घर जल्यो, तर त्यो बेला उनीहरूको घर मात्र जलेन। त मुलुकमा लुटिएको, भ्रष्टाचार गरेर मुलुक लुटेको ढुकुटीको रूपमा घरमा फर्किआएको भ्रष्टाचारको रकम जलेछ। नेपाली नागरिकको नाङ्गो शरीर, नाङ्गो खुट्टा राखेर भ्रष्टाचार गरेका रकमहरू जले। त्यही कारणले गर्दा एकाएक सारा पुराना दलका नेताहरू मुलुकबाट भाग्न चाहना पक्रे, कुरो पछि कुना कुना लुके, हेलिकप्टरबाट भागे, सबै भागाभाग पर्न थाले। हो, त्यसपछि यो परिस्थिति सिर्जना भयो। त्यसपछि यस वर्तमान अन्तरिम सरकार बन्यो। त्यसपछि अब मुलुकलाई निर्वाचन जरुरी भयो। त्यही परिणामस्वरूप अहिले हामी फागुन 21 को निर्वाचनमा थुनिँदैछौँ।
यो निर्वाचनमा हामीले त्यही पुराना दलका उम्मेद्वारहरूलाई विजयी गराएर त्यही पुराना राजनीतिकहरूलाई सत्तामा शक्तिमा पुर्याएर फेरि उनीहरूबाट शासित हुने कि नयाँ एकपटक पुरानाहरूले हामीलाई डुबाए, पुरानाहरूले गर्न सकेनन्, एकपटक हामीलाई अवसर दिनुहोस्, हामी गरेर देखाउँछौँ। भ्रष्टाचार विरुद्ध हामी लड्छौँ, कुशासन विरुद्ध हामी लड्छौँ, जनताको गरिबी र विपन्नता विरुद्ध हामी लड्छौँ, बेरोजगारको विरुद्ध हामी लड्छौँ, युवा पलायन हुने र रोजगारी विदेशी पर्ने अवस्थाको विरुद्धमा हामी लड्छौँ। र हामी यहाँ रहेको सम्पूर्ण कुशासनको अन्त्य गर्न खोज्छौँ भनेर नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको छ। यो पार्टीमा सारा नेपालीको, सारा युवाको, स्वदेशमा रहेका युवाको, विदेशमा रहेको युवाको सबैको अहिले विश्वास, आस्था र भरोसा छ। हो, त्यही आस्था, विश्वास र भरोसामा यस पटक यहाँहरूले मतदान राष्ट्रिय स्वतन्त्र पार्टीलाई फागुन 21 गते हुने मतदानमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गरेर विजय गराएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो मुलुकको नेतृत्व गर्ने अवसर उपलब्ध गराइदिनुहुन्छ। कमसेकम एकपटक उपलब्ध गराइदिनुहोस् भनेर हामीले अनुरोध गरिआएका छौँ। सारातिरबाट यो हाम्रो अनुरोधलाई सुनवाई पनि भएको छ। जताततै मुलुकभर, देशभर यो लहर, जनलहर पनि आएको छ। त्यसैले यहाँ ओखलढुङ्गामा पनि यहाँहरूले यो मुलुकको जनलहर, यो मुलुकको जनताको आकांक्षालाई सम्बोधन हुने गरेर यसपटक घन्टी चिन्हमा मतदान गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। यहाँहरूले मतदान गर्दा यो निर्वाचनको बेलामा यहाँहरूले विगतमा पनि धेरै सुन्नुभएको छ। हरेक ठाउँ ठाउँमा हरेक पार्टीका उम्मेद्वारहरूले ठाउँ ठाउँमा जनताको गरिबी, विपन्नता र अशिक्षाको कारण जनताको स्वाभिमान खोसिरहेको छ, जनताको अधिकार खोसिरहेको छ। कसैलाई भोज भतेर गराएर, कसैलाई आर्थिक सपोर्ट गरेर गर्यो भन्ने कुरा पनि हामीले सुनिराखेका छौँ। म यहाँहरूलाई अनुरोध गर्दछु, मतदान गर्ने कुरामा जसरी कन्यादान गर्दा हामीले योग्य वर खोज्छौँ, त्यसै गरी मतदान गर्ने कुरामा यो मुलुककोलाई चाहिने योग्य उम्मेद्वार खोज्न हामीले जरुरी हुन्छ। होइन भने यो मुलुकले, धरती माताले हामीलाई धिक्कार्नेछन्। किनभने यही धरतीमा हामी उभिएका छौँ, यही धरतीमा हाम्रो जन्म भएको छ, यही धरतीले हामीलाई पालन पोषण गरेकी थिइन्। यही धरतीलाई धोका दिने, भ्रष्टाचारी, बेथितिमा रमाउने, तस्करीमा रमाउने व्यक्ति जस्ता कोही पनि छानियो भने, कुनै पनि गलत व्यक्ति छानियो भने त्यसले हामीलाई धिक्कार्नेछ। हाम्रो मतदान मतदान होइन, मुलुकको अपमान हुनेछ। त्यसैले यहाँहरूले मतदान गर्दाखेरि यो दान, यो मेरो मुलुकको लागि गरेको दान हो, भएका उम्मेद्वारमा सबैभन्दा योग्य उम्मेद्वार छान्छु भनेर छान्नको लागि यहाँहरूलाई म अनुरोध पनि गर्दछु। र यो हाम्रो मुलुकलाई परिवर्तन गरेर सुशासनतर्फ लैजाने एउटा ऐतिहासिक अवसर हो। यो अवसरलाई कसैले पनि नछेकिदिन म अझ अनुरोध गर्दछु। यदि यो अवसरलाई छेकेर पुरानै पार्टीतर्फ हामी फर्क्यौँ भने हामीलाई हाम्रा सन्तानले धिक्कार्नेछन्। आमा, बुबा, तपाईँले अवसर पाउँदा पाउँदै फेरि 36 वर्षमा पटक पटक मतदान गरेकै पार्टीलाई छानिदिएको कारणले गर्दा आज म विदेश हिँड्नु परेको छ, मैले विदेशमा आँसु पाउनु परेको छ। तिमी बुढाबुढीबाट तिम्रा घर ढोका बन्द भएका छन् र पनि म तिमीलाई सहारा दिन आउन पाएको छैन। आमा, बाबा, म विदेशमै बसेर पसिना चुहाउँदै आँसु पनि चुहाइरहेको छु भनेर विदेशमा बस्ने छोराले यहाँलाई फोन गरेर भने त्यो पीडा, त्यो अवस्थालाई सम्झिनु अनुरोध गर्छु। अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एकपटक अवसर पायो भने हाम्रा सन्तानहरू विदेश हिँड्नुपर्ने अवस्थाको अन्त्य गर्नको लागि सरकारमा गएकै दिनदेखि प्रयास गर्नेछ, यो अवस्थाको अन्त्य गर्नेछ। शिक्षालाई विश्वसनीय र भरपर्दो र एउटा जीवन जीविका धान्न सक्ने बनाउन प्रयास गर्नेछ। स्वास्थ्य अहिले जे तपाईँले टाउको दुख्दा पनि राजधानी सम्झिनुपर्ने अवस्था, त्यो अवस्थाको अन्त्य गर्नेछ। यही क्रममा म यहाँ स्वास्थ्यकै कुरा गर्दा भन्न चाहन्छु, यहाँ प्रादेशिक हस्पिटल बनाउने भनेर 75-76 सालदेखि योजना प्रारम्भ गरिएको, भाषण गरिएको रहेछ। यहाँका नागरिकहरूले प्रादेशिक हस्पिटल बन्छ भने हामी हाम्रो जमिन दिन तयार छौँ भनेर आफ्नो जमिन 25-30 परिवारले आफ्नो जमिन दिएर 166 किलोको रोक्ने जग्गा अहिले पनि माथि बाँझो रूपमा रहिरहेकै छ, तर आजसम्म बनेको छैन।
भन्ने नाममा 20-25 लाख रुपियाँ जमिन सप्याउने नाममा निकासा भएर खर्च देखिन्छ, तर हस्पिटलको कुनै संरचना र कल्पना समेत गरिएको छैन। यहाँका नागरिकहरूले चाहेको यो प्रदेशकै यो जिल्ला, समग्र जिल्ला र यो जिल्लासँग जोडिएका सम्पूर्ण जिल्लाहरूको लागि अत्यन्त जरुरी भएको हाम्रो हस्पिटल कानेगुजी हस्पिटल थाक्लेमा पर्छ। त्यो हस्पिटल अहिलेसम्म पनि बनाउने प्रयास भएको छैन। यो हाम्रो लागि दुःखद कुरा हो। जनताले जमिन दिइराखेर बनाइदेऊ, हाम्रो स्वास्थ्यको लागि आवश्यक छ भनेर भन्दा पनि